तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाल पेट्रोलियम पदार्थ पेट्रोलियम खानी खोज्न चिनिया टोली नेपालमा आइपुग्यो। ड्रिल गर्न दैलेखमा 3 स्थान छनौट। ट्राफिक जामका कारण धान दिवस मनाउन नपाएको राष्ट्रपतिको गुनासो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्नुको कुनै अर्थ र औचित्य छैन, माओवादी नेता देव गुरुङ। प्रचण्डलाई घनश्याम भूषालको जवाब, माओवादीको बिउ उम्रिछ भनेर आश नगर्नुहोस्। नवनियुक्त मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, अनुचित काम नगर्नु, सेवा प्रवाह चुस्त बनाउनु। बालुवाटारमा पहिले मन्त्रीको पालो, पछि प्रचण्डसँग आलो पालो। आफूलाई केन्द्रमा राख्ने मनोवृत्तिबाट मुक्त नभएका प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने आशमा। वाम एकताबारे गुरुङको फरक मत, हालकै अवस्थामा एकता गर्नुको औचित्य छैन। अझै 3 दिन भारी वर्षा र बाढी पहिरोको जोखिम, 3वटै सुरक्षा निकाय तयारी अवस्थामा। विपद सतर्कता अपनाउन जुट्दै स्थानीय तह। विपद सतर्कता अपनाउन जुट्यो नेपाली सेना। सप्तकोशीमा बज्यो खतराको घन्टी। विपदजन्य घटनामा परेर 95 जनाको हालसम्म मृत्यु। देशका धेरै स्थानमा वर्षा बाढी पहिरोको जोखिमप्रति सचेत रहन आग्रह। अवरोध वर्षा बाढी र पहिरोबाट 20 भन्दा बढी ठाउँमा अवरुद्ध, सडक अवरुद्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सबै शक्ति आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताएका छन्। पार्टीको केन्द्रीय प्रचार विभागले आज जिल्ला अध्यक्षहरूसँग गरेको अन्तर्क्रियामा अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अहिलेदेखि नै प्रदेश, जिल्ला, वडा तहसम्म सङ्गठन सुदृढीकरण गरी मतदाताका घर घरमा पार्टीले अवलम्बन गरेको विचार आदर्शलाई पुर्याउनु पर्नेमा जोड दिएका छन्। महासचिव डा बेदुराम भूषालले मुलुकमा संविधान र राजनीतिक प्रणालीको संरक्षण गर्न तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी स्थापना गरिएको उक्त पार्टी जनतालाई सामाजिक न्याय समानताका लागि क्रियाशील हुनुपर्ने विचार व्यक्त गरेका छन्। पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले केन्द्रीय प्रचार विभागले हालै सम्पन्न स्थानीय तह निर्वाचनमा सीमित स्रोत र साधनबाट विभिन्न चुनावी प्रचार सामग्री उत्पादन गरेको बताउँदै प्रदेश जिल्ला कमिटिले गठन गरेको प्रचार विभागलाई केन्द्रमा समन्वय गर्ने बताएका छन्। प्रचार विभाग उपप्रमुख एवं समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठले आफ्नो संस्थाले अहिलेसम्म 40 जिल्लामा संगठन विस्तार गरेको जानकारी दिँदै बाँकी स्थानमा पार्टीसँग समन्वय गरी गठन गर्ने र प्रदेश स्तरीय भेला छिट्टै गरिने जानकारी दिएका छन्। यसपालिको निर्वाचनमा एक्लै लड्नुपर्ने पार्टीभित्र दबाब बढेको छ। दर्शक महानुभाव, त्यसैगरी कोरोना भाइरस महामारीका कारण रोकिएको पेट्रोलियम पदार्थ तथा ग्यास खानेको अन्वेषण कार्य पुनः सुरु भएको बताइएको छ। दैलेख जिल्लामा भइरहेको त्यस्तो अध्ययनका लागि झन्डै 2.5 वर्षपछि 7 जना चिनिया विज्ञ नेपाल आइपुगेका छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अगाडि बढाइएको हो। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ आइजमिक भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको छ। चिनिया सहयोगमा यसरी हुँदैछ दैलेखमा पेट्रोलियम पदार्थको खोजी। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँमा पहिचान गरिन्छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक डा सुधीर रजौरेका अनुसार चिनिया टोली हाल नेपाल आइपुगेको भए पनि वर्षाका कारण यो बेला ठोस काम भने अगाडि बढाउन सकिरहेको छैन। हाल उक्त टोलीले ड्रिलिङ जमिन मुनिसम्म खन्ने उपकरण कसरी दैलेख स्थित अन्वेषण भइरहेको स्थलसम्म पुर्याउने भन्ने विषयको निर्कुल गर्ने भएको छ। अध्ययनका लागि दुईवटा ड्रिल उपकरण गर्ने नेपाल ल्याउनु पर्ने अवस्था देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भारतले दार्चुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोल्दा महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना रहेको दार्चुला जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका स्थानीयहरूलाई सतर्क अपनाउन आग्रह गरेको छ। भारतको तपोवन स्थित दार्चुलाको धौलीगंगा जलविद्युत परियोजनाको ड्याम साइटमा बिहिबार बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म सिल्ट फल्टिङको काम हुने र उक्त परियोजनाका लागि बाँधको ढोका खोलिने भनेर NHPC limited Dhauliganga power station Darchula पिथौरागढबाट पत्रचार आएको दार्चुला जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको हो। बेलुका 8 बजेपछि पनि महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना भएकाले महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दाहरूलाई पूर्व सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी निरन्तरको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। बुधबार साँझको मापन अनुसार सप्तकोशीमा पानीको बहाव 1,78,595 क्युसेक पुगेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतराको घन्टी मानिन्छ। सप्तकोशीमा 56 ढोका मध्ये अहिले 24 ढोका मात्र खोलिएको छ। पानीको बहाव बढेकाले तटीय क्षेत्रका स्थानीयलाई सुरक्षित रहन आग्रह गरिएको छ। लगातार परेको पानीका कारण सप्तरी हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलीलाडी गाउँपालिका सहितका जिल्लाको दक्षिणी क्षेत्रका बस्तीहरू प्रभावित र जोखिममा रहेका छन्। सप्तकोशी साथै चुरेसँग जोडिएको खाडो, महुली, सुन्दरी, जिता, खडक, बलान लगायतका खहरे खोलामा आएको बाढीका कारण केही बस्ती डुबानको जोखिममा परेको स्थानीयहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सुनसरी, विराटनगर र झापामा अविरल वर्षासँगैको बाढीले पूर्वी तराईका तस्बिरहरू बस्तीहरू प्रभावित भएका छन्। वर्षाको निकास थुनिएर बस्ती जलमग्न हुँदा सुनसरी, मोरङ र झापाका गाउँहरूमा त्रास बढेको छ। वर्षा थामिएको छैन। आसपासका खोला नालाका जलस्तर बढेको छ। रोपाईमा व्यस्त हुने गाउँले घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। अविरल वर्षाका कारण प्रदेश 1 को राजधानी विराटनगर अस्तव्यस्त बनेको छ। सुनसरीका आधा दर्जनभन्दा बढी बस्ती डुबानमा परेका छन्। दर्जनौं परिवार विस्थापित भएका छन्। बाढी पसेर दक्षिणवर्ती बस्ती जलमग्न भएका छन्। सुनसरीका 6वटा स्थानीय तहमा बस्तीहरू बढी प्रभावित देखिएका छन्। भोक्राहा नरसिंह गाउँपालिका 5 र 7 वडाका सयौं घर बाढीले डुबाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। भोक्राहा नरसिंह 7 का 150 घर पूर्ण र 188 घर आंशिक डुबानमा परेका छन्। वडा नम्बर 5 मा 30 घरका परिवार विस्थापित भएका छन्। तीमध्ये 16 घरका 90 जना तिरपाल टाँगेर बसेका छन् भने 14 घरका 80 जना छरछिमेकको टहरामा आश्रय लिएर बसिरहेका छन्। परजित यादवका अनुसार डुबानको कारण सुनसरीमा 239 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। बाढीको चपेटामा 100 भन्दा बढी पर्नेमा सुनसरीका भोक्राहा, नरसिंह, इटहरी, बर्जु परेको छ। बर्जु 6 चिमडीमा 40 घर परिवार विस्थापित भएर पाल टाँगेर बसिरहेका छन्। यसैगरी बर्जु 5मा ट्याङ्रा खोलामा आएको बाढीले पण्डित टोलमा 6 र गुरुङ टोलमा 8 परिवार विस्थापित भएका छन्। 8 घरका 32 जनालाई मुसहर भवन र 7 घरका 29 जनालाई रामजानकी प्राविमा सारिएको छ। दुलैचार ढकीबुन्द्रा टोलमा बुढी खोलामा आएको बाढीले शोभा चौधरी र विकास विकको घर भत्किँदा 9 जना विस्थापित भएका छन्। उनीहरूलाई नजिकैको विद्यालयमा राखिएको छ। इनरुवा 8 उराव टोलका 20 घर डुबानमा परेको छ। हरिनगर 5 को बसन्तपुरमा पनि बस्ती पुरै डुबानमा परेको छ।